फोटोमा देखिएका यिनै सर्वधन राई हुन्, जसले तत्कालीन राजा महेन्द्रले प्रजातन्त्रको हत्या गरी २०१७ साल पुस १ गते निर्दलीय पञ्चायती व्यवस्था लागू गरेपछि सो कदमको विरुद्धमा २०१८ सालमा दिक्तेल कब्जा गरी ऐँसेलु खर्क कब्जा गर्ने प्रयास गरेका थिए। र यही हो खोटाङको खाल्लेमा निर्माण भएको ५५ झ्याले घरको भग्नावशेष, जसलाई सर्वधन राईले तत्कालीन राजालाई टक्कर दिने गरी बनाएका थिए। अहिले यो ऐतिहासिक महत्त्व बोकेको यो ५५ झ्याले घरको यो भिडियोमा देखिएको बचेको भग्नावशेष पनि सर्वधन राईकै स्मृतिमा बनाइने किराँत सांस्कृतिक सङ्ग्रहालय निर्माणका लागि पूर्ण रूपले भत्काइसकिएको छ। अहिले यसको नामनिशाना केही पनि छैन। ऐतिहासिक महत्त्व बोकेको यो घरको बारे चासो राख्नेहरू र भावी सन्ततिको लागि अध्ययनको स्रोत बनोस् भन्ने उद्देश्यले २०७५ साल कार्तिक ३ गते खिचिएको भिडियो र फोटोहरू सङ्ग्रहित गरी प्रस्तुत गर्ने सानो प्रयास गरिएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर ५ तिलकेनीका ६७ वर्षीय गङ्गाबहादुर राई सान्तेम्पाका अनुसार यो घर बनाउँदा याम्खा, खामतेल, बसेरी र मझुवा लगायतका ठाउँहरूको काठपात प्रयोग भएको हो रे। अहिले पनि गाउँका बुढापाकाहरू भन्ने गर्नुहुन्छ, त्यो बेला राजा ५५ ढोका भएको राजदरबारमा बस्थे रे। सर्वधन राईले पनि राजाको पञ्चायती शासनको विरोधमा ५५ झ्याल ढोकाको विशाल घर बनाएको रे र तत्कालीन शासकले केही झ्याल ढोका भत्काउन लगाएपछि एउटा झ्याल चाहिँ बन्द गरेका थिए रे र उनी त्यही घरमा बस्थे रे। विक्रम सम्वत १९७२ साल भदौ ५ गते खाल्ले खोटाङमा जन्मिएका प्रजातान्त्रिक आन्दोलनका अग्रणी व्यक्तित्व सर्वधन राईले २००७ सालमा जहानीया राणा शासन व्यवस्थाको विरुद्धमा जनमुक्ति सेनाको कमान्डर भई खोटाङ, भोजपुर, ओखलढुङ्गा हुँदै चरीकोटसम्म पुगेर किल्ला कब्जा गरी राणा शासनको अन्त्य गरी जनतालाई अधिकार सम्पन्न गराउनको लागि राजनीतिक आन्दोलनको नेतृत्व गरेका थिए। तत्कालीन राजा महेन्द्रले २०१७ साल पुस १ गते राजनीतिक कु गरेर निर्दलीय पञ्चायती व्यवस्था लागू गरिसकेपछि त्यसको विरोधमा त्यस भेगका जनतालाई सङ्गठित गरी २०१८ साल कार्तिक महिनामा दिक्तेलमा आक्रमण गरी त्यहाँ विजय प्राप्त गरी ऐँसेलु खर्क कब्जा गर्ने प्रयास गरेका थिए। ऐँसेलु खर्कमा राजाका प्रहरी सेनाले सुराकीको प्रयोग गरी घेराबन्दी गरेपछि आधुनिक हतियार र तालिम प्राप्त राजाका सेना प्रहरीसँग मुकाबिला गर्न गाह्रो भएकोले अन्त्यमा त्यहाँबाट भाग्दै जाँदा प्रहरीले पनि लखेट्दै लगिसकेपछि उनको ससुराली खोटाङको छुलुवार पुगेको बेला सुरक्षाकर्मीले भेट्नै लागेपछि दुधकोसीमा हाम फालेर बाँची इन्डिया पुगेर बीपी कोइराला लगायतको सम्पर्कमा रहेको र ८ वर्ष प्रवासमा बसिसकेपछि २०२५ सालमा नेपाल फर्केको जानकारी पाइन्छ। प्रस्तुत छ स्थलगत भिडियो छायाङ्कनको केही रिपोर्टिङ।
हामी यो वाल देख्छौँ, यो भित्ताभन्दा पल्लोपट्टि पनि अर्को ठुलो कोठा छ र यो यताको अगाडिको भाग जम्मा ठुल्ठुलो तिनवटा कोठाको हामी भवन देख्न सक्छौँ। योभन्दा उता अर्को ठुलो कोठा छ भने यो यता अगाडि दुईवटा कोठा र यो बिचको यो भत्केको भाग हो यो, र यहाँबाट अर्को कोठा र यो जम्मा दुईवटा कोठाको अगाडिको भागको चाहिँ भिडियो खिच्न सकिन्छ। यता हेर्न कर है, त्यो सबै मकिएको छ।
हामी देख्न सक्छौँ यो घर छ, यो अब झन्डै झन्डै भग्नावशेष मात्र बाँकी रहने अवस्थामा पुगिसकेको छ र धेरै ठाउँ भत्किसकेको छ। अहिले पनि हामी यहाँ बडो होसका साथ यहाँ पसेका छौँ र यहाँ हामी धेरैवटा कोठा देख्न सक्छौँ। योबाट अर्को कोठा जाने बाटो छ। यहाँ हामी खोपीहरू पनि देख्न सक्छौँ त्यो बेलाको। यो खोपीहरू छ यहाँ जम्मा तिनवटा खोपी हामी देख्न सक्छौँ। र यो भन्दा पल्लोपट्टि अर्को ठुलो कोठा छ र यहाँ सबैमा झ्याल र ढोकाहरू राखिएको छ, हामी देख्न सक्छौँ। पुरा तिन तला र माथिको चुचे बुइगल गरेर 3.5 तलाको यो बिल्डिङ हामी यहाँ देख्न सक्छौँ। यो बर्खाको माटो पानी यहाँ परै माथिबाट झर्ने गाह्रो झर्ला झर्ला जस्तो भइसकेको अवस्था छ। यो माथि बाँकी भएको गाह्रोहरू पनि बाहिर। र हामी यहाँ छौँ, हामी निकै टाढोबाट आएको, यहाँ मलाई यहाँ चाहिँ सँगसँगै आएको छौँ हामी। र यो घर चाहिँ हामी देख्न सक्छौँ। र जुन ऐतिहासिक घर सर्वधन राईले बनाउनु भएको थियो, यो चाहिँ घरको पछाडिपट्टिको भाग हो। हामी यो बरन्डा बारदारी देख्न सक्छौँ यहाँबाट। हामी यहाँबाट यो घरको अग्रभाग पनि देख्न सक्छौँ। र अब हामी अग्रभागबाट हेरौँ एकचोटि। हामी देख्न सक्छौँ यो माथिल्लो सिरान तला भत्किसकेको अवस्था छ र बाँकी भएको यो जुन तीन तला बाँकी हामी देख्छौँ, यो पनि पुरै भत्किने क्रममा अथवा भत्किन भत्किन लागिसकेको अवस्था छ। हामी यसको भित्तापट्टिको भाग देख्न सक्छौँ, उत्तरपट्टिको भाग।
सर्वधन राईसँगै दिक्तेल र ऐँसेलु खर्कमा लडाईँ लडेका खाल्ले खोटाङका सहजित राईको छोरा वर्ष 73का टिकाराज राई प्रदीपेम्पाका अनुसार त्यो क्रान्तिको नेतृत्व गरेका सर्वधन राईको टाउको ल्याउने व्यक्तिलाई 50,000 नगद पुरस्कार दिने भनेर त्यो बेलाको पत्रिकामा सर्वधन राईको फोटोसहितको सूचना त्यो बेलाको पञ्चायतकालीन सरकारले प्रकाशन गरेको थियो रे। सर्वधन राईको बारेमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 5 लफ्याङ दुभे निवासी 72 वर्षीय पूर्णराज राई जनकेम्पाले त्यो बेला गाउँमा चलेको हल्ला सुनाउँदै भन्नुहुन्छ, सर्वधनलाई लखेट्दै गएको प्रहरीहरूले सर्वधनलाई भेट्नै लागिसकेपछि सर्वधनले लगाएको भोटो र जुत्ता त्यहीँ कोशीको डिलमा फुकालेर सर्वधनले त्यहीँ छोडेर कोशीमा हाम फालेछन् रे। अब सर्वधन त्यही कोशीमा मर्यो भन्ठानेर लखेट्दै गएका प्रहरीहरू सर्वधनलाई नभेटेपछि सर्वधनको त्यही भोटो र जुत्ता लिएर पुलिस थाना गए रे। तर सर्वधनले कोशी पार गरेछन् र पछि सर्वधन नमरेको थाहा पाइसकेपछि प्रहरीले उनीहरूलाई नै थुनेको रे। हाल आएर पुरानै दरबारलाई संरक्षण गर्न नसके पनि 55 झ्याले घरकै झल्को दिने गरी सांस्कृतिक सङ्ग्रहालय बन्ने भएको छ। सर्वधन राईको योगदानलाई जीवन्त राख्ने उद्देश्यका साथ प्रदेश सभा सदस्य उषा कला राईको अध्यक्षतामा सर्वधन राई स्मृति प्रतिष्ठान गठन गरिएको र अहिले डिपिआर बन्दै गरेको र यथाशक्य चाँडै भवन निर्माणको कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको सर्वधन राई स्मृति प्रतिष्ठानका सचिव युक्सन किराँत राईले जानकारी गराउनु भएको छ। प्रतिष्ठानका उपाध्यक्ष तथा सर्वधन राईका छोरा केशव राईले आफ्नो अंशको 12 रोपनी जति जग्गा प्रतिष्ठानको नाममा जग्गादान गरिसकेपछि सङ्ग्रहालय निर्माणको काम अगाडि बढ्न लागेको हो। यसको लागि प्रदेश सरकारले आर्थिक वर्ष 76-77मा 30 लाख बजेट विनियोजन गरेको थियो भने अब 77-78मा 45 लाख बजेट प्रदेश सरकारबाट छुटिएको छ। 2018 सालको क्रान्तिको घटना सम्झँदै प्रसिद्ध साहित्यकार, रेडियो सञ्चालक सर्वधन राईका छिमेकी धालिया ज्ञानीदिले तुवाचुङ.कममा लेख्नुहुन्छ, म 8 वर्षको थिएँ। स्याउला काट्न डाँडाबारीतर्फ आएको। गाउँभरिका उमेरदार जति दुर्सुल पिपिरी जस्ता बुट्टामा छलिएर रमिता हेरिरहेका। मलाई माथला घरे ठुलाबाले तुरुन्त साउतीका स्वरमा हपारे। उनी भएकै बुटानेर म पनि गएँ। पिपल डाँडाको थुम्की त्यो अहिले पनि छ। त्यहाँबाट मेरा सेरा, कोल डाँडा, शिवालयसम्मका दृश्य छर्लङ्ग देखिन्छ। मेरो जीवनमा त्यत्तिका मानिसका जुलुस पहिलो पटक देखेँ। म केटाकेटी, मलाई जुलुस किन निस्किन्छ, त्यसको महत्त्व के हो थाहा थिएन। रमिता हेर्न गजब मजा आइरहेछ। नजिकै जान गाउँले बाबुहरू मनाही गर्छन्। गाउँभरिका मानिस आ आफ्ना काम मेला छाडेर रमिता हेर्न फाँट फाँटमा गुजुल्टिए। केही घोडा र घोडचढी सर्वधनका अघि छन्। सबैले सिन्दुर लगाएका छन्, माला पनि लगाएकै छन्। धेरैका काँधमा बन्दुक छन्। बीचबीचमा रोकिएर स्वर उराल्छन्। नारामा बेली बोली उर्लिएर आउँछ, श्री 3 सर्वधन राईको जय। तीन तीन पटकसम्म जय जयकार गरेपछि भित्ता, पहरा र पाखातिर गहरा गुफातिर ठोकिँदै हुन्छ त्यो समूहको गुन्जन। महेन्द्र राजा विरुद्ध पनि अर्को नारा लाग्छ। ताँतीका सबै मानिसमा बारम्बार यही घन्किरहन्छन्। शिवालयको प्राङ्गणबाट उर्दी लाग्यो, हाम्रो देशमा सरकार मासेर एक्लै रजाई गर्ने राजाका पछि जो लाग्छ तिनका घरमा आगो लगाइनेछ। जसले हाम्रो जुलुसमा साथ दिन्छन् तिनको हिफाजत हामी गर्नेछौँ। आजका दिनभरिमा हामी दिक्तेल अड्डा कब्जा गरिसक्नेछौँ। यो उर्दी धेरै पटक दोहोरियो। ज्यादा गरी बामराङ, कट्टी र कार्तिकेका मुखिया खलकलाई ताकेर लगाइएको रहेछ। जुलुस क्रमशः अघि बढ्यो। कति मानिस बीचमा आउँदै मिसिँदै जाँदैछन्। ताँती झन् लम्बिँदो छ। घोडा थपिँदा छन्। सबैका हातमा रोल नोल गराला लौरा छन्। धान पहेँलपुर पाकेका समयमा धरती छ्याङ्ग छ। हाम्रा आँखामा ओझेल नपरुन्जेल जुलुस हेरिरह्यौँ। पछि दिनैपछि कति दिन त छिनैपछि कान कानै समाचार आउँछन्। सुन्नमा आयो दिक्तेल चाहिँ पुरै क्याप्चर भइसक्यो रे। टाउके बस्नेत एक घर मात्रै नमानेकोले 2 दिन पर्खेर आगो लगाइदिए रे। पसल सखाप भयो, घर खरानी भयो रे। हुँदा हुँदा जुलुस मुडेतर्फ बढ्यो भन्ने खबर आयो। नुनथलामा बास पर्यो। अजिरमाले खसी काटेर खुवाए रे। अब खार्पा, लामी डाँडा कुबिन्डै हात पारेपछि ओखलढुङ्गा क्याप्चर गर्न जाने रे आदि खबर आउँछन्। अलि दिन केही खबर आउन बिसाएर जुलुस ओखलढुङ्गा नगएर ऐसेलु खर्कतर्फ लाग्यो रे भन्ने आयो। रावा खोला, तावा खोलादेखि ताप खोलादेखि नै ऐसेलु खर्कबाट हुलका हुल मानिस आएर छिरिङ तेन्जिङ लामाको नेतृत्वमा सिन्दुर जात्रा भयो रे। सर्वधनको कत्रो भाग्य, अब सबैले मान्ने भए। 3 नम्बर इलाकाभरिमा श्री 3 सर्वधन नै हुने पक्का भयो। यस्तै यस्तै गाउँले गफ कचहरी हुन थाले। हामी बुढाहरू पनि कान ठाडा पार्दै कुरा सुन्दैछौँ। हामीलाई रमाइलो लागेर यसै र उसै फर्याक फुरुक गरी हिँड्छौँ। केही दिनपछि गाउँभरि अर्को हल्ला फैलियो। लौ जुलुसमा भए जति सबै बाँधिए रे। सर्वधन चाहिँ दुधकोसी नै तरेर उम्किए रे। नेपालबाट आएको फौजले कति गोली हान्दा पनि नलागेको रे।
सर्वधनको बल पनि मापपाकै हो। आँट त झन् कुरा गरी साध्यै छैन। त्यत्रो जुलुस फौजले कसरी घेरा हाले त भन्दा चमत्कारी शैलीमा कुरा गर्छन्। तापखोलादेखि सिन्दुर पहिराएर रसद पानी गर्दै छिरिङका मानिसले ऐँसेलु खर्क पुर्याए। छिरिङको एमानको चारतले घर छ रे, त्यो पनि पहिले नै खाली गरेको। त्यसैमा सबैलाई बस्न स्वागत गरियो। घरभित्र पसेपछि झ्याल बाहिर सिक्री लाएका परालको माझभित्र फौज बसेको रहेछ। त्यसपछि एकै सासमा चारैतिर घेरा हालेछ, कोही पनि उम्कन पाएनन्। तर सर्वधन चाहिँ चार तलामाथिको चुली गारोको पछाडिको झ्यालबाट हाम फालेर भाग्न सफल भएको रे। हाम फालेर निकै दगुरेपछि मात्र फौजले थाहा पायो रे। हरे गुड्डो कुद्न उनी जति कसैले सकेनन् रे। जिउँदो रहेछ मानिस। पेटमा हुँदै आमाले सपनामा चन्द्रमा सूर्य खर्लप्पै निलेकी रे। त्यसैले यति बहादुर निक्लिएको। अधबैँसे बुढापाकाका कुरा यति मिठोसँग मेरो मानसमा पसे कि त्यसको भाषा लेख्दा नक्कली हुन्छ। यसलाई 18 सालको काण्ड भनिन्छ। यो काण्डमा पक्राउ परेका धनबर्ण काका 16 वर्ष जेल पर्नुभयो। अरू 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 को को थिए त्यो पर्वका क्रान्तिकारीहरूलाई थाहा छैन। तर यति चाहिँ म ठोकेर भन्न सक्छु, खोटाङ बजारबाट सदरमुकाम दिक्तेल सार्नमा यो प्रकरण कारक छ। 18 सालसम्म हुलाक र चौकी बाहेक अरू अड्डा थिएनन्। त्यसै वर्षदेखि अदालत, मालपोत आदि अड्डा सारको काम भयो। दिक्तेलको अहिले जस्तो अवस्था छ त्यसको पछाडि सर्वधन र उहाँको राजनीतिक गतिविधि कारक छन्। पछि सर्वधन राईको 55 झ्याले घर र सर्वस्व लिलाम भयो भन्ने सुनियो। धेरै पटक कम्पुले बुटजुत्ता बजारेर पिपल डाँडाबाट दूरबीन लगाएको हामी हेर्थ्यौँ। राजनीतिक इतिहासका केही घटना नभई छाड्दैनन्। 18 साले यो घटनाले सिरेतिन सर्वधन राई बनेको छ। यस्ता ऐतिहासिक स्थलको संरक्षण र सम्वर्धन गर्नु सरकारवाला निकाय र हामी सबैको कर्तव्य हो। यस्ता स्थानहरूको अध्ययन, अवलोकन, भ्रमण गरौँ। निर्माण कार्यले चाँडै सार्थकता पाओस्। हामी सबैको शुभकामना।